Hello, welcome to my vlog. आज पनि मैले भ्लग गर्नुको लागि चाहिँ क्यामेरा ओपन गरिसकेको छु र सबैभन्दा पहिला चाहिँ यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यो चाहिँ मेरो चाहिँ प्रोफाइल फोटो चाहिँ आफ्नै च्यानलको चाहिँ आइडी राखेको छु, ताकि मान्छेहरूलाई चाहिँ अब अरूहरूलाई चाहिँ युट्युबमा गएर सर्च गर्नु र हेर्नको लागि सजिलो होस् भन्नको लागि। किनभनेदेखि अब एउटै नाम गरेको आइडीहरू धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि अब मैले चाहिँ यो मेरो आइडीको फोटो नै राखेको छु। यो चाहिँ मेरो युट्युब च्यानल हो, यहाँ गएर सब्सक्राइब गरेर जोडिनु होला। र मैले चाहिँ अब हाल साउदी अरेबिया अलरास एरियाबाट हो म चाहिँ भ्लगिङ गरिराखेको। मेरो भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ हामी विदेश बस्दाखेरि चाहिँ हामीले बसाइलाई कसरी सहज बनाउने र विदेश एक्सपेक्टेसन भर्सेस रियालिटी के हुन्छ भन्ने कुरा र अलिकति अब अहिलेको समयमा सोसल मिडियामा अलिकति अब मान्छेहरूले रियालिटीहरू अलिकति कमै देखाउने हुन्छ होइन। त्यो भएकोले गर्दा उनीहरूले चाहिँ अलिकति अब हाई लेभलको जस्तो अब यथार्थमा जे छ त्यो नदेखाएर अलिकति अब देखावटीपन जस्तो भएकोले गर्दाखेरि चाहिँ मान्छेलाई अलिकति अब होपलेस बनाउने, नर्भस बनाउने भन्ने हुँदो रहेछ। र म चाहिँ अब विगत 4.5 वर्षदेखि साउदी अरेबियामा कफी मेकरमा काम गरिरहेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ म आफै पनि 4.5 वर्षदेखि यहाँ काम गरेर बसिरहेको र त्यो 4 वर्षको बसाइको अन्तरालमा विभिन्न नेपाली ठाउँ, विभिन्न ठाउँमा विभिन्न नेपालीहरूसँग चाहिँ कुराकानी भयो। कुराकानी हुँदा र आफै साथीभाइसँग अलिकति अब जति पनि सुनिन्छ यथार्थमा अलिकति फरक हुँदो रहेछ। अलिकति मान्छे अब जस्तो अब सोसियल मिडियामा अलिकति देखावटी राखेको कारणले गर्दाखेरि चाहिँ मान्छेको बस्ने ठाउँ राम्रै भए पनि, कमाइ राम्रै भए पनि त्यो मान्छेहरू अलिकति होपलेस हुने, अलिकति अरूको राम्रो भन्ने भएको हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी यो मान्छेलाई चाहिँ किसिमको यो मोटिभेटेड होस् भन्ने तरिकाले र विशेष विदेश बसाइ चाहिँ हाम्रो कसरी बस्नुपर्छ, सेक्रिफाइस कसरी गर्ने हो, सर्भाइभ कसरी गर्ने हो भन्ने किसिमले चाहिँ मैले चाहिँ एउटा यो एक्सप्लेन भिडियो बनाएको हो। जस्तो मेरो भिडियोमा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, विभिन्न समयमा विभिन्न समय सान्दर्भिक खालको भ्लगिङको उ लिएर आउँछु म चाहिँ भिडियोहरू। जस्तो अब कहिले काममा जाँदै गरेको, कहिले आउँदै गरेको, कहिले काम गर्दै गरेको, कहिले छुट्टीकै दिन वरतिर परतिर घुमेको डुलेको भिडियोहरू र विभिन्न ठाउँमा चाहिँ सकेसम्म चाहिँ मेरो चाहिँ के छ भनेदेखि समय सान्दर्भिक खालको, जस्तो अब आफूलाई कुन टाइममा भ्लगिङ गर्ने समय मिल्छ त्यही टाइममा चाहिँ मैले बनाउने गर्छु। र यसको मेरो कन्टेन्ट भनेको चाहिँ रियालिटी देखाउनु भन्नुको लागि हो। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ अब साउदी अरेबियामा रमजान चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले अब यो टाइमिङ चाहिँ ठ्याक्क अब उनीहरू दिनभरि उपवास पर्छ, अब राति खाना खाने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब खाना खानेतिर लाग्यो, तर म चाहिँ भिडियो बनाउनुतिर लागेँ। किनभनेदेखि अब यो समय चाहिँ अब खाली छ नि त, कस्टमर पनि छैन। त्यो भएर म चाहिँ अब अलिकति अब यो भित्र पनि खाली चाहिँ खाली छ, तर अलिकति अब बाहिरै बसेर बनाऊ भन्ने भयो। किनभनेदेखि अब भित्र काम गर्ने मान्छे अलिकति बाहिर बस्नु पाउँदा खुसी लाग्छ, अनि त्यो भएकोले बाहिरै बसिरहेको छु म चाहिँ। त्यो चाहिँ मेरो अब कफी, म काम गर्ने कफी सपको बाहिर हो, बस्ने ठाउँमा चाहिँ मैले बसिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि अहिले अब लगभग यहाँको हालको समय चाहिँ वातावरण चाहिँ कस्तो छ भनेदेखि लगभग अब रमजान पनि सकिन लाग्यो। साउदीमा अब लगभग विभिन्न देशहरूमा पानी चाहिँ परेको छ, नेपालमा पनि पानी परेको छ, तर साउदीमा पनि पानी चाहिँ लगभग 3 दिन लगातार पानी पर्यो। 3 दिन लगातार पानी परेपछि आज चाहिँ एक्कासी धुम्म भएर गर्मी भएको छ यहाँको चाहिँ। अब यो गल्फ कन्ट्रीको चाहिँ अब टेम्परेचर के हुन्छ भनेदेखि वातावरण चाहिँ एकदमै जाडोमा धेरै जाडो र गर्मीमा धेरै गर्मी भन्ने हुन्छ। तर अहिले चाहिँ अब 3 दिन पानी पर्यो, तर आज एकै दिनमा फेरि घाम लागेको थियो, एकै दिनमा चाहिँ अब गर्मी फिल भइरहेछ। जस्तै मैले ज्याकेट चाहिँ अब मेरो काम गर्ने युनिफर्म हो, अर्को टी सर्ट नलाइ आएँ, त्यही भएर मैले ज्याकेट लगाइरहेको छु, नभएदेखि अहिले चाहिँ गर्मी चाहिँ फिल भइरहेछ मलाई पनि। र अहिले चाहिँ अब साउदीमा चाहिँ अब यस्तो मौसम हुन्छ कि यो भौगोलिक हिसाबले गर्दाखेरि अहिले लगभग अब 3 दिन पानी पऱ्यो। हिजो यति धेरै जाडो थियो, जति कपडा लगाए पनि जाडो हुन्थ्यो, तर अहिले चाहिँ अब एकदम गर्मी भइरहेछ क्या मलाई। तर अब कस्तो भनेदेखि अब रुमबाट अब युनिफर्म ल्याएर आइहाल्यो, ज्याकेट अब गएर चेन्ज गरेर आउने समय हुँदैन। यही नै हो सर्भाइभ भनेको चाहिँ, सेक्रिफाइस भनेको चाहिँ। जस्तो अब मलाई अब गर्मी भइरहेको छ, अब म रुममा गएर कपडा चेन्ज गरेर आउँछु भन्नु पाइएन, किनभनेदेखि अब एक रुम टाढो छ, जाने आउने समय पनि धेरै खर्च हुन्छ। र मैले चाहिँ मेरो विशेष भ्लगिङ गर्नेको उद्देश्य भनेको चाहिँ अब चाहिँ यो म हिँड्दै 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 भिडियो बनाउँछु, किनभनेदेखि अब एकै ठाउँमा बसिराख्दाखेरि पनि त्यति राम्रो नहोला।
त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। र विदेश बसाइ चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि अब हाम्रो चाहिँ अब कहिले काम गर्ने समय फेरिन्छ, कहिले काम गर्ने ठाउँ फेरिन्छ, कहिले अब धेरै हार्ड काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, कहिले अलिकति काम कम हुन्छ, त्यही अनुसारको हुन्छ। अब क्षेत्र अनुसारको फरक पर्छ, कसैको अब कुन क्षेत्रमा आएको छ त्यही क्षेत्रले भर पर्ने कुरा हुन्छ। त्यही अनुसारले त्यहाँनिर अब कस्टमरहरूको काम कति पर्छ भन्ने कुरा चाहिँ फरक पार्ने हुन्छ। र म चाहिँ अब कफी मेकरमा आएकोले गर्दाखेरि चाहिँ यही तरिकाको चाहिँ अब यहाँको भिडियोहरू हुन्छ, यही तरिकाको मैले भिडियोहरू बनाउनु पर्ने हुन्छ, यही तरिकाले भिडियोहरू बनाउँछु। र अब चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ के छ भनेदेखि रमजानले गर्दाखेरि चाहिँ एकदम मैले काम गर्ने ठाउँको चाहिँ भिडियोहरू बनाउनु पाइरहेको छु। अब लगभग लगभग हप्ता दिन होला, त्यसपछि फेरि अब पुरै घाममा काममा जानुपर्छ, घामबाट घाममा भिडियो बनाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब म चाहिँ अब भिडियो बनाउँदाखेरि चाहिँ बाहिर चाहिँ अब म भित्र बस्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ भिडियो बनाउँदाखेरि किनभनेदेखि अब बाहिर यिनीहरूले सल्लाह गर्नु थाल्यो, यो हुन्छ सेक्रिफाइस भनेको चाहिँ है त। सेक्रिफाइस भनेको चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि अब उनीहरूको बाहिर सल्लाह गर्नु थाल्यो नि, अब त्यो सल्लाह गर्दाखेरि यति धेरै उनीहरूको मायाको हुन्छ कि, यति धेरै हुन्छ कि उनीहरूको त्यो मायाको बजेर केही सुनिँदैन कि। त्यही भएर म चाहिँ भित्र आएँ। र हामीले विदेश बसेर चाहिँ यसरी सहरमा आउनुपर्ने हुन्छ। र अब लगभग हामी भनेको अब काम गर्नु आएको मान्छे दिनको अब 10 घन्टा काम गर्नुपर्ने हुन्छ, 12 घन्टा काम गर्नुपर्ने हुन्छ। समय कुनै समयले कुनै अब महत्त्व राख्दैन, किनभने उनीहरूको जसरी चाहिँ यो सहज उनीहरूको व्यवसाय चल्छ त्यसै गरी हामीले काममा लगाउने हो। र काम गर्दाखेरि चाहिँ हामी चाहिँ अब विशेष गरी विदेश बस्दाखेरि चाहिँ जो जुन क्षेत्रमा काममा आएको त्यही क्षेत्रको चाहिँ कामहरू राम्रोसँग सिक्नुपर्ने हुन्छ, भाषाहरू सिक्नुपर्ने हुन्छ। र मेरो चाहिँ अब सन्देश के छ भनेदेखि जति पनि अब मान्छेहरू विदेश जान्छ, विशेष गरी चाहिँ अब अरू देशको चाहिँ मलाई ज्ञान छैन, अनुभव छैन। म चाहिँ अब गल्फ कन्ट्री भएकोले गर्दाखेरि साउदीमा बसेको भएर गर्दाखेरि मेरो आफ्नो विचार र मान्छेलाई कसरी चाहिँ अलिकति अब सहज हुन्छ भन्ने चाहिँ अब आइडियाहरू चाहिँ छ। त्यो भएर मैले आइडियाहरू चाहिँ सेयर गरिराखेको छु र मान्छेहरूलाई मोटिभेट पनि होस् र मान्छेहरूलाई अझ राम्रो पनि होस् भन्ने तरिकाले आफू जुन क्षेत्रमा आएको हो त्यो क्षेत्रको काम गर्नुपर्ने हुन्छ राम्रोसँगले। किनभनेदेखि अब सुरुवाती दिनहरूमा देश फरक हुन्छ, यहाँको धर्म फरक हुन्छ, गाह्रो हुन्छ, तर समयलाई चाहिँ आफूले चाहिँ एकदमै धेरै चाहिँ तरिकाले चाहिँ सामना गर्नुपर्ने हुन्छ। र जुन क्षेत्रमा आएको हो काममा त्यही क्षेत्रको काम राम्रोसँग गऱ्यो भनेदेखि बिस्तारै उसको पनि अब अनुभव बढ्दै जान्छ, भाषा सिक्दै जान्छ, यहाँको वातावरणसँग नजिकबाट घुलमिल गर्न पाउँछ र अलिकति अब कमाइ पनि राम्रो हुन्छ है त। अब हाम्रो देशको मैले धेरै व्यक्तिहरूसँग भेटघाट भयो, कुराकानी भयो, हामी चाहिँ एकदम मलाई अलिकति अब उनीहरूको विचारसँग असहमत चाहिँ केमा भएको भनेदेखि लगभग 1 वर्ष बस्ने, 2 वर्ष जाने, अनि नेपाल जाने, अर्को देश जाने भन्ने हुन्छ। तर त्यो नराख्नु होला, किनभनेदेखि लगभग 2 वर्ष 1 वर्षमा भनेको तपाईँले काम सिक्ने, भाषा सिक्ने समय हो। त्यसपछि भनेको तपाईँले 2 वर्ष जति तलबमा काम गर्नुभयो त्यो काम गरेको तलबभन्दा राम्रो तलब आउँछ। त्यसपछि राम्रो किसिमको काम गर्ने एउटा वातावरण पनि बन्छ, अनि अब तपाईँलाई भाषा पनि आउँछ, काम पनि आउँछ, अनि तपाईँको चाहिँ अब तलब पनि बढ्ने हो। त्यसपछि तपाईँले बस्ने पनि सहज हुन्छ। जब त्यो 2 वर्ष नै हो सबभन्दा कठिन समय भनेको, तर त्यो 2 वर्षभित्रै तपाईँ काम गरेर जानुभयो भनेदेखि तपाईँले त्यो 2 वर्ष काम गरेको सिकेको काहीँ पनि काम दिँदैन जब अर्को ठाउँमा गयो भनेदेखि। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब जे हो यथार्थमा त्यो चाहिँ मैले बताएँ है त। मान्छेहरूले चाहिँ अलिकति त्यो कुरा ज्ञान होस् भन्ने तरिकाले अहिले चाहिँ अब मैले चाहिँ यो लगभग यसरी अब काम गर्ने ठाउँमा भिडियो चाहिँ बनाउनु पाउँदैन अरू बेला चाहिँ। यति बेला त अब नर्मल दिनहरूमा त अब यो रमजान सकेपछि त यति बेला त कस्टमर भिडामभिड हुन्छ यो बेलामा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब यो टाइममा चाहिँ मजाले समय मिल्यो, त्यही भएर भिडियो बनाएँ। यो चाहिँ मेरो चाहिँ लगभग अब अहिले चाहिँ टिकटकमा, फेसबुकमा सबै ठाउँमा चाहिँ मैले मेरो आइडीको चाहिँ, मेरो युट्युब च्यानलको चाहिँ आइडीको चाहिँ प्रोफाइल फोटो राख्नु थालिरहेको छु। किनभनेदेखि अहिलेको समयमा अलिकति अब डिजिटल टाइमले गर्दाखेरि चाहिँ प्रायः सबैले अब भ्लगिङहरू गरिराखेको हुन्छ, सबैले बनाइराखेको हुन्छ, एउटा नामहरू प्रायः एउटै हुने गर्छ। त्यो भएर गर्दाखेरि चाहिँ मान्छेले अलिकति अब कन्फ्युजन नहोस्, सहजै भेटोस् भन्ने तरिकाले चाहिँ मैले चाहिँ यो मेरो प्रोफाइल फोटो हर क्षेत्रमा चाहिँ मैले चाहिँ आफ्नो प्रोफाइल फोटो राख्ने गरेको छु युट्युब च्यानलको, ताकि मान्छेहरूलाई सहज होस् भन्ने तरिकाले। र लगभग अब चाहिँ मेरो भ्लगिङ पनि अब बन्द गर्ने बेला भएको छ, किनभनेदेखि लगभग म चाहिँ अब यहाँनिर चाहिँ 15 मिनटभन्दा बढीको हाल्न नपाउँदो रहेछ। यहाँको चाहिँ अब विभिन्न किसिमको त्यो अब अलिकति हाई लेभलको सेक्युरिटी हरू हो, प्रायोरिटीहरू हो, त्यो भएको कारणले मैले चाहिँ अब मिलिरहेको छैन। बिस्तारै यो च्यानल बिस्तारै ग्रो भयो भने र अलिकति अब यहाँको यो त अब नीति नियमहरू साउदी भनेको अलिकति कस्तो हुन्छ भनेदेखि अलिकति सधैँ एकै किसिमको चाहिँ अब उनीहरूको नीति नियम रहँदैन, कहिले चेन्ज भइहाल्छ, कहिले फेरि फेरिहाल्छ। त्यो भएकोले गर्दाखेरि अलिक लामो भिडियोहरू भयो भने चाहिँ म लामो भिडियो हाल्नु भनेर सोचिरहेको छु। र अहिले चाहिँ अब विदेश बसेर चाहिँ मेरो चाहिँ यो तरिकाले मैले सेक्रिफाइस गरिरहेको छु। म पनि अरू जस्तै नर्मली अब 10 घन्टा ड्युटी गर्ने मान्छे र अब लगभग विगत 4 वर्षदेखि आफ्नो देश जानु नपाइरहेको मान्छे, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले बच्चालाई सहज बनाउनुको लागि चाहिँ यो तरिकाले चाहिँ दैनिकीलाई चाहिँ मैले सर्भाइभ गरिराखेको छु। अब विदेश बस्दाखेरि कहिलेकाहीँ बोरिङ लाग्छ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ अब घर जानु मन लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि कस्तो भने त्यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। अब एउटै देशको मान्छे हुँदैन, फरक फरक देशको मान्छेहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ फरक पर्न जान्छ। र अब अहिले चाहिँ अब लगभग उनीहरूको अब सल्लाह पनि सकिन लाग्यो, खाना पनि खाइसक्नु लाग्यो। एकछिनपछि चाहिँ अब उनीहरू कस्टमरहरू भर्खर आउनु थाल्छ। यो चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ हामीले के चाहिँ बुझ्नुपर्ने हुन्छ भनेदेखि हामीले समय मात्रै स्पेन्ड गरिरहेको छैनौँ क्या, यहाँ बसाइ सँगसँगै यहाँको कामहरू सिकिरहेको छौँ, अनुभव सिकिरहेको छौँ, पैसा कमाइरहेको छौँ। त्यो चाहिँ अलिकति अब हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र आफूलाई चाहिँ अब मेन्टली स्ट्रङ बनाउनु पर्ने हुन्छ है त। जस्तो अहिले मैले भिडियो बनाइरहेको छु, मैले यहाँ काम गर्ने ठाउँमा मेरो अब ड्युटी समय अघिदेखि सेटिङ भइसक्यो, मेरो पैसा आइरहेको छ। यो भएको कारणले गर्दा चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र आजको लागि लगभग भिडियो लामो भइसक्यो, आजको लागि चाहिँ मेरो भिडियो यति भयो है त। अब